नमस्ते, हामी आज बागलुङ जिल्लाको मालढुङ्गा, बागलुङ नगरपालिका 1 नम्बर वार्डको यो बागलुङ भन्सार नजिक छौँ। यहाँ नजिकै एउटा चाहिँ घाट छ, जुन बागलुङवासीहरूको मृत्यु दाह संस्कारको लागि चाहिँ यो घाट प्रयोग गर्ने गरिन्छ। र बागलुङ प्रवेश गर्दै गर्दाखेरि चाहिँ जति पनि गाडी सवारी साधनहरू र बागलुङको चाहिँ भन्सार कार्यालय भनेर चिनिने मालढुङ्गा र मालढुङ्गाको सुरक्षामा खटिएका चाहिँ प्रहरी जवानहरूको प्रहरी बिटको चाहिँ अवस्था यस्तो छ। यो क्रियापुत्रीहरूको लागि या घाटमा आएका मलामीहरूको लागि चाहिँ भनेर बनाइएको चाहिँ जुन सत्तल थियो, सत्तल बारेर चाहिँ बस्नुपर्ने स्थिति छ। राज्यले धेरैभन्दा धेरै चाहिँ खर्च गरिरहेको छ। थुप्रै ठाउँमा चाहिँ राज्यका त्यस्ता चाहिँ अरबौँका चाहिँ भवनहरू बनिरहेका छन्, तर एउटा चाहिँ यो प्रहरी बिटलाई चाहिँ यति धेरै व्यवस्था गरिराखिएको छ कि तल सब जल्दैछ, माथि चाहिँ पुलिस त्यो सुरक्षाकर्मीहरूले चाहिँ खाना खाँदै हुनुहुन्छ। यो दर्दनाक स्थिति देखिसके पछाडि म आफै आज चाहिँ कपाल फालेर म आफै दुःखमा छु र मेरो आफ्नै आमालाई चाहिँ आफ्नै काइली आमालाई चाहिँ ल्याएर म यहाँ आएको छु। तर पनि मलाई चाहिँ यो सामाजिक क्षेत्रमा का चाहिँ विषयहरू बोल्दै गर्दाखेरि चाहिँ यी विसङ्गतिहरूको बारेमा चाहिँ अलिक धेरै चाहिँ आक्रोश आएको भएर चाहिँ आज यो कुरा चाहिँ बोलिरहेको छु। कहिले बन्छ मालढुङ्गा प्रहरी पोस्ट? कहिले यो यहाँनिर चाहिँ एउटा सुविधा सम्पन्न चाहिँ अदालत बन्दै गर्दाखेरि, सुविधा सम्पन्न चाहिँ भवनहरू बन्दै गर्दाखेरि चाहिँ र राज्यको अरबौँ रुपियाँ चाहिँ निर्माणमा चाहिँ खर्च गर्दै गर्दाखेरि चाहिँ यो सुरक्षा पोस्टको चाहिँ लाई चाहिँ बनाउने चाहिँ बजेट नभए हो। बजेट नभए हो भने चाहिँ हामी व्यापारीहरू, उद्योगी व्यवसायीहरू, आम अभियानकर्मीहरूलाई चाहिँ के आह्वान गरौँ र यहाँ चाहिँ प्रहरी पोस्ट बनाऊ या तपाईँहरू चाहिँ गर्नुहुन्छ। जवाफ हामी चाहिँ राज्यसँग मागिरहेका छौँ। राज्य सञ्चालन गर्ने चाहिँ एउटा टिमसँग मागिरहेका छौँ, जसले चाहिँ आफ्नो फेवा झैँ गरेर चाहिँ आफ्ना भवनहरूमा चाहिँ एसी फिट गरिराख्नु भएको छ। औँठाले थिचेर चाहिँ प्रवेश गर्ने र आउट हुने चाहिँ जुन सिस्टमहरू चाहिँ बसाल्नु भएको छ, के यहाँ चाहिँ यी प्रहरी जवानहरू जो चाहिँ दिनरात सुरक्षामा खटिरहेका छन् बागलुङको चाहिँ प्रवेशद्वार मालढुङ्गामा, उनीहरूलाई चाहिँ सुरक्षाको लागि र आफ्नो शिर ढाक्नको लागि चाहिँ यही सत्तलको सहारा लिनुपर्ने अवस्था हो त?